नमस्ते यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूलाई रामेछाप नगरपालिका वडा नम्बर 8 बाबे खर्कमा रहेको एउटा स्थानीय धार्मिक स्थलको भ्रमण गराउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सिनुहोला भन्दै यहाँहरूलाई यस धार्मिक स्थल गणेश मन्दिरको भ्रमण गराउनेछु। कृपया भिडियो हेर्नुहोला है त। यो हाम्रो गणेश मन्दिर चाहिँ हाम्रो यो हामी यता रामेछापबाट आउँदाखेरि देब्रेपट्टि साइडमा गणेश चोक भन्ने स्थान छ, त्यहाँबाट देब्रेपट्टि साइडमा छ र अवस्थित रहेको छ। त्यसै गरी मन्थलीबाट आउनुहुन्छ भने चाहिँ मन्थलीबाट आएको दाहिनेपट्टि साइडमा यो मन्दिर देख्न सकिन्छ। म यहाँहरूलाई यस मन्दिरको पुरा भ्रमण गराउनेछु। मन्दिरमा के कस्ता देवी देवताहरू रहेका छन्, सम्पूर्ण देवी देवताहरूको मूर्तिहरू रहेको छ। यहाँहरू सबैलाई म देखाउनेछु। यहाँ रहेको छ सिद्धि विनायक गणेश मन्दिर। सिद्धि विनायक गणेश मन्दिरको गेट छ यहाँ देख्न सकिन्छ। त्यस्तै गरेर यहाँभन्दा अलिक पर अर्को गेट पनि रहेको छ यहाँ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो यस मन्दिर परिक्रमा बाटो पनि राम्रै छ, बाटो ढलान गरिएको बाटो छ यहाँसम्म। यहाँ अर्को गेट छ, यहाँहरूलाई देखाउनेछु। यहाँ रहेको छ, के रहेको छ भन्दा यहाँ शिव पन्चायन मन्दिर बाब्याखर्क, शिव पन्चायन मन्दिर बाब्याखर्क भनेर पनि एउटा गेट छ। यहाँबाट म भित्र प्रवेश गर्नेछु, यहाँहरूलाई भित्रको कुरा पनि देखाउनेछु। यहाँ रहेको छ श्री गणेशाय नमः रामेछाप नगरपालिका वडा नम्बर 8 बाब्याखर्कमा निर्माण भएको शिव पन्चायन मन्दिर र मन्दिर परिसरमा स्थापित सम्पूर्ण देवी देवताहरूको प्राण प्रतिष्ठा गरी समाजसेवी पूर्व मन्त्री लक्ष्मण प्रसाद घिमिरेज्यूबाट अनावरण सम्पन्न भयो भन्ने एउटा शिलालेख देख्न पाइन्छ। यति सम्म 2078 साल चैत्र 15 गते मङ्गलबार शुभम। यो चाहिँ 2078 साल चैत्र 15 गते उद्घाटन भएको रहेछ। त्यस्तै गरी यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ देवी देवताको तस्बिरहरू। त्यस्तै गरेर म यहाँलाई मन्दिर देखाउनेछु। यहाँ यो शिव पन्चायन मन्दिर माथिदेखि यहाँहरूले हेर्न सक्नुहुनेछ। यो अहिले मन्दिरमा चाहिँ ताला लगाएको छ, किनभने यहाँ भक्तजनहरू अथवा दर्शन गर्ने दर्शनार्थीहरू अहिले हुनुहुन्न। तैपनि म यहाँहरूलाई यस मन्दिरको परिक्रमा गराउनेछु। त्यस्तै गरी मन्दिरको यो देब्रेपट्टि साइडमा रहेको छ हाम्रो सरस्वती माताको मूर्ति। यहाँ श्री ओम नमः शिवाय सौजन्य विष्णुमाया केसीले प्रदान गर्नुभएको ऐना रहेछ। यहाँ दान पेटिका छ। त्यस्तै गरेर यतापट्टि रहेको छ देब्रेपट्टि साइडमा यहाँ देख्न सक्नुहुनेछ यो कुमारी बालकन्या माताको चाहिँ मूर्ति देख्न सक्नुहुनेछ। यहाँ पुरै बत्तीहरूको सबैको व्यवस्था छ। त्यस्तै गरेर यहाँ दियोहरू बाल्नको लागि राखिएको। त्यस्तै गरेर यहाँ घन्टी, ठुलो घन्टी छ। यो घन्टी यहाँले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न सायद यो सहयोगी दाताहरूको नाम हुनसक्छ, यहाँ नाम कुदिएको घन्टी छ, एकदम ठुलो, मजाले बज्ने खालको, मजाले बज्छ पनि, मजाले बज्छ। त्यस्तै गरेर यहाँ चाहिँ शिव मन्दिर भएको हुनाले यहाँ चाहिँ शिवरात्रिको बेला अथवा कुनै त्यस्तो अवसरमा चाहिँ ध्वनि जगाउने ठाउँ जस्तो देखिन्छ। यहाँ बत्ती बाल्न सकिन्छ, आगो बाल्न सकिन्छ। त्यस्तै गरेर यहाँहरूलाई म अरू पनि देखाउनेछु। यहाँ चाहिँ विभिन्न देवी देवताको तपाईँको मूर्तिहरू राखिएको छ। यदि हजुरहरू यस ठाउँमा दर्शन गर्न आउनुभयो भने सम्पूर्ण देवी देवताहरूलाई एकै ठाउँमा दर्शन गर्न सक्नुहुनेछ। सम्पूर्ण देवी देवताको आशीर्वाद एकै ठाउँबाट प्राप्त गर्न सक्नुहुनेछ। यहाँ लामो शिलालेख छ। यहाँ शिलालेख सबै पढेर त अब अहिले भ्याइनँ, यहाँहरूलाई म सर एकचोटि देखाउँछु। यहाँहरूलाई यो चाहिँ सम्पूर्ण सहयोगी दाताहरूको शिलालेख।
टाँसिएको छ। एकदम धेरै महानुभावहरूले सहयोग गर्नु भएर निर्माण गरेको यस मन्दिर यहाँहरूले देख्न सक्नुहुन्छ। शिलालेख यहाँहरूको के भन्छ यसलाई, ताम्रपत्रमा लेखिएको छ। रामेछाप बाग्राकोटका निवासी स्वर्गीय श्री काशीनाथ उपाध्याय, स्वर्गीय श्री हरिप्रसाद उपाध्याय र स्वर्गीय श्री चिरञ्जीवी उपाध्याय तथा श्रीमती राधा देवी उपाध्यायको स्मृतिमा रेवती प्रसाद उपाध्याय, देवी प्रसाद उपाध्याय एवं परिवारका सबै सदस्यहरू, छोरा छोरीहरू, नाति नातिनीहरू, पनाति पनातिनीहरू, बुहारी तथा ज्वाइँहरू समेतले स्वर्गीय पितृको मोक्ष प्राप्तिको लागि र सारा सन्ततिहरूको भौतिक तथा पारमार्थिक समुन्नतिको लागि भगवान शिव पञ्चायनको चरण कमलमा समर्पण गरिएको इति सम्वत 2079 साल फागुन 6 गते महाशिवरात्रि शुभम भनेर लेखिएको छ। यहाँहरू जति पनि महानुभावहरूले यस मन्दिरको लागि सहयोग गर्नु भएको छ उहाँहरू सबैलाई एकदम हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरी म यहाँहरूलाई यस मन्दिरमा भएको सम्पूर्ण देवी देवताहरूको मूर्ति पनि देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ दक्षिणकाली माताको मूर्ति छ। त्यस्तै गरेर यहाँ बङ्गालामुखीको मूर्ति पनि छ। त्यस्तै गरी यहाँ दुर्गा भवानी, त्यस्तै गरेर यहाँ अन्नपूर्ण हैन, त्यस्तै गरेर गायत्री, त्यस्तै गरेर मनोकामना, त्यस्तै सङ्कटा माता, त्यस्तै महाकाली, त्रिपुरा सुन्दरी, त्यस्तै गरेर अर्को धर्मराज, त्यस्तै कुमार कार्तिकेयको मूर्ति देख्न सकिन्छ। सीताराम हनुमान सहितको मूर्ति देख्न सकिन्छ। शनि देवताको मूर्ति देख्न सकिन्छ। त्यस्तै गौरी शङ्करको मूर्ति देख्न सकिन्छ। त्यस्तै नरसिंहको मूर्ति पनि देख्न सकिन्छ यहाँ। त्यस्तै भगवान बुद्धको पनि मूर्ति स्थापना गरिएको छ। त्यस्तै गरी यहाँ हुनुहुन्छ शैलपुत्रीको मूर्ति देख्न सकिन्छ। त्यसपछि ब्रह्मचारिणी, चन्द्रघण्टा हैन, त्यस्तै गरेर कृष्माण्डा, स्कन्दमाता रे, स्कन्दमाता, अलिकति उच्चारण गर्न पनि अप्ठ्यारो नाम रहेछ। कात्यायनी माताको हुनुहुन्छ, कालरात्रि हुनुहुन्छ। त्यस्तै गरेर महागौरीको प्रतिमा देख्न सकिन्छ। सिद्धिदात्रीको देख्न सकिन्छ। त्यस्तै गरेर दुर्गा भवानीको देख्न सकिन्छ। त्यस्तै गरी श्री स्वस्थानीको देख्न सकिन्छ। आदि विविध भगवानहरूको मूर्ति चाहिँ हजुरहरूले एकै ठाउँमा देख्न सक्नुहुन्छ। यस मन्दिरमा चाहिँ दर्शनको लागि आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ। यो ठ्याक्कै मलाई नाम आएन। यहाँ हाम्रो भगवान एउटा सुतिरहेको मूर्ति, त्यस्तै गरी शिवलिङ्गको भयो हैन। त्यस्तै गरेर यहाँ हुनुहुन्छ भीमसेनको प्रतिमा। त्यस्तै गरेर हुनुहुन्छ श्रीनाग, बासुकी नाग। यो मन्दिरको चाहिँ पछाडिपट्टिको भाग हो, हजुरहरूले देख्न सक्नुहुनेछ। मन्दिर यस्तो रहेको छ। यो एकदम सुन्दर आकर्षक मन्दिर रहेको छ। एकदम धेरै देवी देवताहरूले बास गर्नुभएको यस स्थानमा। यहाँ छ धेरै, एउटै मूर्तिमा धेरै देवी देवताहरू रहेको देख्न सकिन्छ। त्यस्तै गरेर यहाँ चाहिँ पानीको सुविधा पनि छ, पानीको सुविधा छ। त्यस्तै गरेर यहाँ चाहिँ बर पिपलको चौतारी बस्नको लागि धर्म, यदि यहाँहरू कोही धर्मावलम्बी अथवा कोही भक्तजनहरू आएर शीतलमा बस्न सक्नुहुनेछ। यहाँ बस्ने व्यवस्थाको पनि राम्रो व्यवस्था गरिएको छ। वरिपरि बस्नको लागि कुर्सीको व्यवस्था गरिएको छ। यहाँहरूलाई यसको पनि भिडियो राख्नेछु, यहाँहरूले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ अर्को पनि मन्दिर छ। यहाँहरूलाई म त्यस मन्दिरको पनि यहाँ छ यो गणेश मन्दिर, गणेशको मन्दिर। यहाँबाट अर्को गेट छ, अघि मैले देखाएकै गेट। यहाँबाट भित्र प्रवेश गर्न सकिन्छ। यहाँबाट यसरी यस मन्दिर चारैतिर कम्पाउन्ड घेरिएको, यहाँ पनि ठुलो घन्टी राखेको छ। यहाँ घन्टीमा विभिन्न नामहरू कुदिएको छ। अब यो नामहरू चाहिँ सहयोग गर्ने संस्था अर्थात् केही उसको होला। अब यहाँ चाहिँ फेरि यो बाटो पनि निर्माण हुँदैछ। यो चाहिँ यो बाटो नजिकै रहेको यो मन्दिर बाटो पिच गर्ने कार्य हुँदैछ। पिच त भइसकेको, पिचमाथि फेरि अर्को डबल पिचको लागि यहाँ काम हुँदैछ। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ बाटोको नजिकै काम भइराखेको निर्माण सामग्रीहरू। त्यस्तै गरेर अर्को यस मन्दिर गणेश मन्दिर, यहाँ पनि यो मन्दिर यस्तो छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुनेछ। यहाँ पनि तालचा, यहाँ तालचा खुल्लै रहेछ। मूर्ति राख्न बाँकी होला सायद, यहाँ दुईपट्टि मूर्ति राख्ने ठाउँ बनाएको छ। एकदम रमाइलो, एकदम सुन्दर यस मन्दिरको भ्रमण आज मैले यहाँहरूलाई गराएँ। यहाँहरू देश विदेश जताबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई हाम्रो यस भगवानले सबै हजुरहरू सबैको कल्याण गर्नु, रक्षा गरून्। यहाँ गेट यसरी रहेको छ। त्यस्तै म यहाँहरूलाई के लेखेको छ भने यहाँ त्यो पनि देखाउँछु। शिव पन्चायन मन्दिर बाबिया खर्क भनेर लेखिएको छ। गेट तिन चारवटै गेट छ। यहाँ पनि छ। यहाँ गेटमा के लेखेको, सिद्धि विनायक गणेश, सिद्धि विनायक गणेशको गेट यो। अब करिब करिब मन्दिर त अब यति नै हो, तर यहाँ चाहिँ धेरै देवी देवताको मूर्ति प्रतिमा स्थापना गरिएको छ। यहाँहरू यदि यस मन्दिरमा आउनुभयो भने चाहिँ सबै देवी देवताको दर्शन एकै ठाउँमा गर्न सकिन्छ। सबै देवी देवताहरूको दर्शन एउटै मन्दिरमा गर्न सकिन्छ। यहाँ हुनुहुन्छ राधा कृष्ण, त्यस्तै गरेर यहाँ छ भैरव, हैन। सबै देवी देवता यहाँहरूले देखिसक्नु भएको छ। एकदम सुन्दर मन्दिर, एकदम कलात्मक डिजाइनमा बनेका ढोका, झ्याल ढोका, हैन। एकदम राम्रो मन्दिर बनेको छ। यदि यहाँहरू समय निकालेर कुनै बेला यता आउँदाखेरि यस मन्दिर दर्शन गर्न नबिर्सनु होला। यहाँहरूले सम्पूर्ण देवी देवताको दर्शन एकै ठाउँमा गर्न सक्नुहुनेछ। मैले पनि धेरै अगाडिदेखि यहाँको एउटा भिडियो राख्छु भन्ने लागिरहेको थियो। आज समय मिलेको हुनाले हजुरहरूलाई यस मन्दिरको चारैतिरको भिडियो प्रस्तुत गरेको। यहाँहरूलाई भिडियो कस्तो लाग्छ? यदि मन पर्यो भने भिडियो लाइक र सेयर गर्न नबिर्सनु होला। यो हाम्रो मन्दिरको माथिदेखिको तलको भाग यस्तै छ यहाँको। यहाँबाट चाहिँ मन्थली पनि देख्न सकिन्छ, तर मन्थली बजार चाहिँ आज हुस्सु लागेको भएर त्यस्तो प्रष्ट देखिन सकिरहेको छैन। यहाँहरूले देख्न सक्नुहुनेछ। आज पुरा हुस्सु लागिरहेको छ। यहाँहरूलाई म यहाँबाट अलिक तल यहाँबाट मन्थली देख्न सकिन्छ। यहाँबाट पारिपट्टि देख्न सकिने ठाउँ सल्ले भयो, हैन, देखाउनेछु। यो चाहिँ यहाँबाट नजिकै एउटा शारदा संस्कृत मावि छ, त्यहाँ पनि जान सकिन्छ। त्यहाँ जानको लागि बाटो कच्ची बाटो छ। पारिपट्टिदेखिको सल्ले भन्ने गाउँ हो। आज चाहिँ हुस्सु लागेको भएर खासै राम्रो प्रष्ट देख्न सकेको छैन। यहाँबाट मन्थली पनि देख्न सकिन्छ। मन्थली चाहिँ प्रष्ट देखिन्थ्यो, तर आज हुस्सु लागेको भएर खासै दृश्य देखिन सकिरहेको छैन, घाम लागेको छ। यहाँको दृश्यहरू यस्तै छ।
डोजर पनि रहेछ। डोजर चाहिँ बाटो मर्मतको लागि हुनसक्छ। यहाँ एउटा सानो चौडी छ, यहाँ कुनै कार्यक्रम हुँदाखेरि यहाँ कार्यक्रमहरू हुन्छ। यहाँ गेट, त्यसै गरेर यहाँले देखिसक्नुभयो। अब म निक्लिन लागेको शिव पन्चायन मन्दिर बाबेखर्क स्वागतम welcome लेखेको गेट छ। यहाँहरूले यदि यहाँहरू आउनुभयो भने कृपया मन्दिर भिजिट गर्न नबिर्सिनु होला। एकदम सुन्दर आकर्षक मन्दिर छ, देख्न सक्नुहुनेछ। बाहिरबाट देखिएको दृश्य यो मन्दिरको। त्यस्तै गरेर एकदम सुन्दर आकर्षक मन्दिर छ। सम्पूर्ण देवी देवताको दर्शन एकै ठाउँमा गर्न सकिन्छ। यो मेरो ट्राभलिङ पार्टनर, मलाई दायाँ बायाँ यताउता हिँड्नको लागि एकदम साथ दिने होन्डा हर्नेट 160R, मलाई एकदमै सहयोगी मेरो यात्राको साथी। ल यति भन्दै अब म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई यस मन्दिरको पुरा भिडियो राखिसकेको छु। अब भने म मन्थलीतर्फ जाने छु। म यहाँहरूलाई यस्तै रमाइला रमाइला अन्य धार्मिक स्थलहरूको नयाँ नयाँ ठाउँको भिडियोहरू पस्कने नै छु। आगामी आउने भिडियोहरू पनि हेर्न नबिर्सिनु होला। यहाँहरूको साथ सहयोग सदैव रहनेछ भन्ने आशा, भरोसा र विश्वास लिएको छु। यति भन्दै आजलाई भिडियो यहीँ अन्त्य गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आगामी भिडियोमा भेट्ने नै छौँ। हस्त नमस्कार।